लाउँदाखेरि गर्थ्यो, मैले पनि गर्थेँ।
पहिला कसले फोन गर्नुहुन्थ्यो, तपाईँले कि उहाँले?
अब त्यो उसले पनि गर्थ्यो, मैले पनि गर्थेँ, बराबरी नै गर्थेँ।
अनि तपाईँले I love you भन्नुहुन्थ्यो उहाँलाई? भन्नुहुन्थ्यो?
त्यस्तो त भनेन।
तपाईँले भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो? I love you भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो?
नभनेको।
अनि के भने कसरी लभ पऱ्यो त्यसरी? I love you नभनिकन त कसरी लभ पर्छ?
होइन, त्यही बोल्ने हाँस्ने मात्रै भइरहेको थियो। अनि त्यो सामानहरू ल्याइदिए भन्थ्यो होइन।
अनि के भन्थे उहाँलाई? भन्नुहुन्थ्यो सानो भन्नुहुन्थ्यो कि नानु भन्नुहुन्थ्यो कि हुन्छ नि एउटा शब्दहरू, के भन्नुहुन्थ्यो तपाईँले?
मैले त अब खालि काली काली भन्थेँ,
त मोहनी मन्त्र पनि पढ्छस् अरे होइन?
के अरे
काली काली भन्थेँ होइन।
कुन खालको मन्त्र पढ्छस्?
काली काली? ए नगर्नु न, तपाईँले के भन्थ्यो?
त मोहनी मन्त्र पढ्छस् अरे होइन?
काली भन्थ्यो अरे हो।
हजुर,
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो उहाँलाई?
मैले त केही पनि भन्दिनँ थिएँ, नामबाटै भन्दिनँ थिएँ।
काले भन्नुहुन्थ्यो?
त कुन मोहनी मन्त्रमा गइस्? लु भन्, मोहनी मन्त्र अब यस्तोमा फसे फस्दिनस्?
के भन्थ्यो? ए नगर्नु नगर्नु नगर्नु, एकछिन छोडिदिनु न।
यो मन्त्र
योभन्दा पहिला चाहिँ कसले पो स्याल भनेको तपाईँले होइन?
मैले स्याल भन्नु चार पाँच
उहाँले स्याल भनेर
जबरजस्ती कुरो हुँदैन होइन। अब अस्ति पो सल्लाहले लगेर गयौँ, यो अहिले यस्तो हालत भयो
तँलाई अघि पढ्ने केटी हो, हात मिलाएर जानु पर्थ्यो।
अनि अब
लानु मन छ?
होइन।
लानु मन छैन?
कि लान्छस् त हामीलाई?
अब के गर्नु त,
हाम्रो पनि बुढाहरू त विदेश हुनुहुन्छ, मेरो पनि यसको काका लान्छस् त मलाई?
आयो
प्रकाशको दिदी हो म। साला तैँले त हेपेर चाहिँ तैँले उ गरेको होइन?
आयो, लाने अरे त ऊ जाने अरे त भाइ जा।
दाँतसँग पोच्काएर नाकसँग एकै ठाउँ बनाइदिएर त्यही त यता
म काबु हो।
आमा
पढ्छ मेरो झन् छोराले पनि पठाउँछ पैसा। मेरो छोरा पुलिस छ कि मलाई लान्छस् त? मेरो छोरा नेपाल प्रहरी छ, महिनै पछि पैसा आउँछ, मलाई लान्छस् त?
ज्यान पनि परेको रहेछ। आमाले कुरा सही गर्नुभयो।
लु भनिदिनु त, होइन त?
ओ ठिक कुरो होइन? लु भाइ लाने भयो भयो लु।
लाने बेला
उहाँभन्दा खतरा ज्यान पनि रहेछ ल।
पैसा पनि छ भक्कु आउँछ मेरो त छोराले बुढाले पठाएर।
ऊ सुन अहिले र कानमा पनि छ सुन।
अनि
हो अब के गर्ने त, लाने हो? टुप्पी कसेर भनिहाल, लाने भाइ लगिहाल ल।
तपाईँको छोरालाई मामालाई पठाउनु भयो त्यो रात? कति बजी आउनुभयो थियो उहाँ? राति कुखुरा खुवाउनु भयो?
हजुर, बेलुका।
भाले दिनुभयो कि पोथी दिनुभयो? पोथी। उहाँको घरमा पोथी खानुभयो। त्यही रातै तपाईँले उहाँलाई लिएर टाप कस्नुभयो।
कुखुरा खाएर उहाँहरू त गएको हो, स्याल बनिएर गएर कुखुरा खाएर नानीहरू सबै टापटिपे लिएर हिँडेर त्यहाँबाट यो मिडियाले भिडियो लगाएको देखेर त्यहाँदेखिको अनि त्यो हेरेर अनि यिनीहरू डरले फर्केका रहेछन्। काठमाडौँ पुर्याएर हामी आफ्नो छोरी स्वीकारेका थियौँ, फेरि यो स्याल सँग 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 सुँग्दै आएछ। त्यो कुखुरा खाएको पैसा मैले
चित्त नबुझेको कुरा चाहिँ बहिनीसँग किन त्यो कुखुरा चाहिँ काटेर दिनु?
कुखुरा मैले काटेर दिएको होइन क्या, मैले हुँदैन नमासुमै एउटा भएको भन्दा भन्दै
यो नागोलाई खुवाउने के काम छ? अनि तैँले सुन चाहिँ किन देखि त? कुखुरा त बटारेर खाएछ, सुन चाहिँ तैँले किन खोलेर देखि?
उसैले उ गरेर
तँ पनि चिम्टे चिम्टाले हान्दै नानीलाई चिम्टे चिम्टाले हिर्काउँदै तँ यो नाठालाई पोस्दै गर्छस्?
ए नगर्नु। माया प्रीतिले गर्दाखेरि, नयाँ प्रेमले गर्दाखेरि होइन त्यस्तो भएको हो कि मन
कसैले नभएको पृथ्वी यो चोर जस्तो बज्यालाई पृथ्वी
त्यही भएर होला।
लभ पर्दाखेरि चाहिँ त्यस्तो पागलपन बनाइदियो तपाईँलाई हो?
हजुर,
लभ परेको भन्नुहुन्छ त, नपरेकै हो त?
त्यस्तै भनौँ न 1.5-2 महिना बोल्यो होला भनौँ, 1-1.5 महिना यसरी बोल्यौँ फोनमा।
लभ परेको। त्यो मोबाइलमा पानाको पत्ताहरू पनि पठाइदिनु भयो
अब फेरि लभ गर्छ गर्दैनस् त स्याल?
होइन, त्यस्तो पठापठी त भएन।
I love you भनेर।
मैले फेसबुकहरू चलाउँदिन्थेँ, त्यही फोनमै मात्रै यसो कुरा भयो हो।
अनि कसरी लभ पर्यो? दर्शकवृन्द, केही दिन अगाडि चाहिँ जुन यो दृश्यमा देखिराख्नु भएको छ, दुईजना चाहिँ फरार रहेको थियो। जुन बच्चालाई चाहिँ एकजना सानो बालकलाई चाहिँ जङ्गलमा छोडेर फरार भएको थियो। हामीले स्यालले राति नै आमालाई पनि लगो, राति कुखुरा पनि खाएर गयो भनेर भिडियो प्रसारण गरेका थियौँ। तर यति बेला उहाँहरू दुई जोडीलाई भेटिसकेका छौँ र कसरी कुखुरा खाएर गयो र उहाँलाई कसरी लिएर गयो रातारात भन्ने विषयमा हामी प्रत्यक्ष उहाँहरूसँग कुराकानी गर्छौँ। नाम
मेरो नगेन्द्र तामाङ।
नगेन्द्र तामाङ। यता आउनुहोस्, उता हेर्नुहोस् है। नगेन्द्र तामाङ, तपाईँ उहाँको घर जानुभयो,
हजुर हजुर,
कुन समयमा जानुभयो?
म एकचोटि जाँदाखेरि दिउँसो पुगेको थिएँ।
होइन, जुन उहाँलाई लिएर गएको दिन चाहिँ रातमा जानुभयो या दिनमा जानुभयो?
ए होइन, दिउँसो गएको थिएँ, बाटोसम्म आएको थियो ऊ आफै
दिनमा जानुभएको थियो।
बाटोसम्म आएको थियो। म यताबाट गाडी चढेर गएको, अनि ऊ उताबाट आएको,
हजुर। अनि जुन उहाँको नानीले बच्चाले भनेअनुसार तपाईँ राति जानुभएको थियो अरे होइन?
बाटोमा भेटेर सँगै आएको।
राति जानुभएको थियो अरे र जुन उहाँको बच्चालाई चाहिँ तपाईँले तपाईँको छोरालाई मामालाई पठाउनु भयो त्यो रात?
मामालाई गएको थियो, पठाएको होइन।
होइन, तपाईँले पठाउनु भएको अरे, गएको होइन, पठाउनु भएको अरे तपाईँले।
देवाली थियो मामालामा, देवालीमा गएको थियो।
कति बजी आउनुभएको थियो उहाँ?
ऊ त बिहानै आएको।
राति कुखुरा खुवाउनु भयो?
हजुर, बेलुका।
कुखुरा त कसले, कसको कुखुरा उहाँले किनेर लिएको कि
होइन, हाम्रो घरै।
अनि तपाईँले काटेर दिनुभयो?
भाले दिनुभयो कि पोथी दिनुभयो? पोथी।
हजुर।
तपाईँको छोराले पनि पोथी नै भनेर भन्नुहुन्थ्यो। तपाईँले पोथी खानुभयो होइन, उहाँको घरमा पोथी खानुभयो।
हजुर,
त्यही रातै तपाईँले उहाँलाई लिएर टाप कस्नुभयो।
त्यो रात गइनँ।
त्यही रात गएको भनेर तपाईँको बच्चा उहाँको त्यो रात गएको हो कि होइन?
होइन,
अनि तपाईँको छोराले त त्यही रातै गएको भन्छ त, सानो छोराले।
10 गते चाहिँ आएको अरे सर।
यो 10 गते गएको थियो, म 19 गते आएको।
हजुर, जे होस् त्यो कुखुरा खाएको दिनै गएको हो कि
होइन, 19 गते आएको म यता।
19 गते?
10-11 गतेतिरको कुरा होला, 10-11 गतेको कुरा हो।
त्यो जुन त्यो कुखुरा खाएको रात चाहिँ जानु भएन। अन्त
त्यही भएपछि म भोलिपल्ट आएँ, अनि आएर म काठमाडौँ गएर 1-2 दिन बसेर अनि फेरि फर्केर आएर चाहिँ अनि आएको।
त्यो नानीले भनेअनुसार चाहिँ त्यो कुखुरा खाएर चाहिँ रातारात मेरो आमालाई लिएर गयो, रातारात मेरो आमालाई लिएर गयो भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेछ त अहिले।
होइन, त्यो रात त्यो दिन आइनँ। कति म 10 गते कि 11 गते गएको हो जानु चाहिँ होइन।
कस्तो लाग्छ? उता लानु न हौ उहाँलाई, उहाँ उता लगिदिनु न। अनि त्यो जे होस् तपाईँ त्यो भिडियो हेर्नुभयो कि भएन? तपाईँले स्याल भनेको भिडियो हेर्नुभयो होला?
मैले त हेरिनँ,
तपाईँले हेर्नुभयो कि भएन?
हेरेको छैन।
भिडियो हेर्नुभएको छैन? अनि भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ हतार हतार फोन गर्नुभयो अरे भनेर यहाँ सुन्नुभएको छ।
होइन
दुईजनाले हेर्नुभएको छैन?
मैले त हेरिनँ।
तपाईँले त स्याल भनिरहेको छ, के तपाईँलाई ठिक जस्तो लाग्छ स्याल भनेको?
अब लाग्दैन नि, के गर्नु, गल्ती गरेपछि अब सहनै पर्यो, सहनै पर्यो नि, आफूले गल्ती गरिसकेपछि
जे भने नि भयो होइन, सहनु पऱ्यो। त्यहाँ चाहिँ के भनेको छ भने राति आउने त स्याल हो होइन, राति त स्याल मात्रै आउँछ अर्काको घरमा होइन, श्रीमती पनि उडाइदियो, फेरि कुखुरा खाने पनि स्यालै हो। राति त कुखुरा अब श्रीमान विदेशमा छ होइन, अब उहाँ एकल महिला एउटा एकान्त घरमा छ, मसिनो बच्चाहरू छ होइन, त्यो समयमा अनि राति अर्काको श्रीमतीको घरमा जाने र त्यसै त्यही घरमा कुखुरा खाने र श्रीमतीले पनि उडाइदिने रातारात भनेपछि त स्यालै भन्छ नि त मान्छेले त। स्वीकार्नुहुन्छ तपाईँ? अब
अब के गर्नु त।
स्वीकार्नुहुन्छ?
अब गल्ती भएपछि अब स्वीकार्नै पऱ्यो नि, अब स्याल भन्यो भने सहनै पर्यो नि।
तपाईँले चाहिँ के सोचेर, तपाईँले चाहिँ के सोचेर तपाईँले कुखुरा खुवाउनु भयो उहाँलाई?
अब
होइन, त्यस्तो खासै सोचेर त होइन। कुखुरा छ एउटा, नमास्ने भन्दा भन्दै पनि अनि उसैले उ गरेर बटारेर मारेको।
किन बोलाउनु भयो तपाईँले उहाँलाई घरमा?
बोला होइन, आफै गयो।
आफै जानुभएको तपाईँ?
होइन, आउँछु भनेको आइज भनेको थियो नि, गएको नि त्यत्तिकै जान्छु त नि म चाहिँ।
आउँछु भनेर आइज भनेको अरे त नि। राति किन बोलाउनु भयो तपाईँले?
आउँछु कि आउँछु कि आउँछु, राति होइन दिउँसो बिहानै गएको थियो, आउँछु कि आउँछु भन्थ्यो।
अन्त उहाँको सम्बन्ध के छ तपाईँहरूको?
यो त्यही त, न यो दाजुभाइ, यो न मामली, न केही, यो नाठोलाई चाहिँ किन बोलाएको?
पहिला एकल तपाईँ त त्यो ठाउँमा तपाईँको मात्रै घर हो, एउटा एकल एउटा घर हो नि त होइन, एउटा मात्रै घर हो नि त्यहाँ त होइन।
एउटा मात्रै घर हो एकान्त ठाउँमा, यो नाठोलाई चाहिँ किन बोलाएको त?
अनि त्यस्तो एकान्त ठाउँमा श्रीमान छैन, श्रीमान छैन होइन, एकछिन म बोल्दैछु, श्रीमान छैन र मसिनो बालबच्चाहरू छ, त्यो एकान्त ठाउँमा चाहिँ किन तपाईँले बोलाउनु भयो त? केही रहस्य लुकेको होला यहाँभित्र, भन्नु त।
अनि
त्यस्तो त छैन।
अनि किन बोलाउनु भयो भन्नु त?
लु कुखुरा त बटारेर खाएछ, त्यो सुन चाहिँ कसले किन खोलेर खुवाइस्?
एउटा साथी हो, आउँछु भनेको भनाइ गर्थ्यो, अनि ल कतिको आउँदो रहेछस् हेरौँ न त भनेको थियो।
कहिलेदेखि उहाँलाई कहिलेदेखि चिन्नुभएको तपाईँले?
1 महिना जति भयो।
चिनेको कसरी चिन्नुभयो उहाँलाई?
तेरो सुन पनि घाँटीबाट चोरेर यसले लगाएर खाएको।
चिनजान कसरी भयो?
उतै हाम्रो गाउँतिरको गाडीमा काम गर्थ्यो, त्यही भएर सामानहरू ल्याइदिएँ भन्ने क्रममा चिनजान भयो।
चिनजान भएर अनि बोलाउनु भयो। एकछिन छोड्नु न, एकछिन म इन्टरभ्यू गरिरहेको छु। अनि तपाईँले बोलाएपछि चाहिँ तपाईँको घनिष्ठ तपाईँहरूको सम्बन्ध भयो होइन?
हजुर।
अनि तपाईँलाई यसो लागेन आफ्नो श्रीमान त्यस्तो कमाइरहेको छ, विदेशमा कमाइरहेको छ, अब पैसा पनि पठाइदिइरहेको छ, खर्च पनि पठाइदिइरहेको छ, श्रीमान पनि यति ह्यान्डसम हुनुहुन्छ, अनि यत्रो बच्चा बालबच्चा हुँदा हुँदै होइन, आफ्नो श्रीमान त्यस्तो ह्यान्डसम हुँदा हुँदै उताबाट खर्चहरू पैसाहरू पठाइदिइराख्ने श्रीमानलाई चाहिँ चटक्कै माया मारेर उहाँ अब भाइरल भइरहेको छ स्याल भनेर उहाँसँग चाहिँ के कसरी अनि त्यस्तो सम्बन्ध भयो त तपाईँको?
खोइ त्यो चाहिँ कसरी भयो भन्ने कुरा त्यतिखेर सोचेन।
अब उहीँसँग जानुहुन्छ होला होइन?
नजाने,
कोसँग जाने?
घर लानुभयो भने घर जाने हो, नभएदेखि अब एक्लै जसो तसो गर्नुपर्छ।
अब यो स्याल छोडा फेरि अर्को स्यालले पनि फोनमा त्यसरी नै फोनमा बोलेर त्यस्तै लोभ देखाएर फेरि अरूसँग पनि हिँड्ने होस् कि भन्।
तपाईँको कतिजना श्रीमती
तँलाई त रुँगेर सधैँ दिन कहीँ बस्नुहुन्न घरमा।
मेरो दुइटा
कहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले एउटा विदेश गएर आएर यतैतिर बिहे भएको छ, एउटा चाहिँ के अरे यो भोजपुर बिहे भएर गएको छ।
ए अरूसँग गइसक्यो। अहिले
अस्ति भर्खर गएको भन्दै बस
चाहिँ छैन तपाईँको घरमा?
अहिले छैन, नानीहरूमै छ दुइटा।
मतलब उहाँ दुईवटा श्रीमती, उहाँसँग चाहिँ तिनवटा बनाउनु खोज्नुभएको तपाईँले, त्यही हो?
त्यही त भयो नि, अब तिनवटा त अब भइ नै हाल्यो।
अनि बनाउनु खोज्नुभएको र तपाईँलाई लागेन अब श्रीमान विदेशमा छ, बच्चाहरू मसिनो छ भनेर अलिकति मानवता तपाईँको मनबाट यस्तो जागेर आएन, मानवता रहेन तपाईँमा?
त्यो त रह्यो होइन, डर पनि थियो पक्रिन्छ भन्ने त मलाई कन्फर्मै थाहा थियो।
डर थियो?
पक्रिन्छ भन्ने त अब कन्फर्मै थाहा थियो।
डर भन्दा पनि एउटा धर्म चाहिँ तपाईँको मनमा थिएन, अर्काको श्रीमतीलाई यसरी बिगार्नु हुँदैन, यस्तो मसिनो बालबच्चा छ, यस्तो बालबच्चा भएको उनीहरूको भविष्यमाथि मैले तहस नहस गर्नुहुन्न, श्रीमान विदेशमा छ भन्ने अलिकति तपाईँले मनमा लागेन
त्यो त लाग्यो, अब के गर्नु, बुद्धि बिग्रिएपछि अब दिमागले नै
कि तपाईँ मानवतै हराएको मान्छे हो कि? मानवता छ कि छैन तपाईँमा?
छ नि त्यस्तो, किन नहुनु।
अनि र छ भने यस्तो घर व्यवहार चाहिँ बिगार्नु खोज्नु भएको किन तपाईँ?
अब दुईजनाको कुरो त्यो पनि आइज भन, म जान्छु भन, म पनि अब हुन्छ भने होइन। तर डर चाहिँ थियो जे होइन होइन होइन, तर धेरै बोलेको थियो नि त हामी।
हामीले त्यसो भन्छु त लान सक्छस्? आइज भन्ने बित्तिकै त लान आ
दर्शकवृन्द, केही समय अगाडि हामीले खोजीको भिडियो लगाएका थियौँ, जुन उहाँले पीडित भइसकेपछि, श्रीमान पीडित भइसकेपछि दुईजना हेर्नुहोस् यो दृश्यमा तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ र प्रत्यक्ष हाम्रो कुराकानी भइरहेको छ। उहाँ चाहिँ हामीले स्याल भनेर नामाकरण गर्नुभएको थियो तपाईँले होइन?
हो मैले यो स्यालै हो।
उहाँले स्याल भनेर रातारात आएर कुखुरा खाएर एकल महिला भएको ठाउँमा र उहाँ एकान्त घर भएको ठाउँमा र कुखुरा मात्रै खाए त हुन्थ्यो नि दर्शकबिन, यी श्रीमती पनि लिएर फरार भएको भिडियो हामीले प्रसारण गरिसकेपछि केही दिन हप्ता दिन नबित्दै यति बेला हामीले प्रत्यक्ष उहाँहरूलाई भेटाइसकेका छौँ र हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ।
अनि एकान्तमा कुखुरा खाएर उहाँहरू त गएको हो, स्याल बनिएर गएर कुखुरा खाएर नानीहरू सबै टापटिपे लिएर हिँडेर त्यहाँबाट यो मिडियाले भिडियो लगाएको देखेर त्यहाँदेखिको अनि त्यो हेरेर अनि यिनीहरू डरले फर्केका रहेछन्। काठमाडौँ पुर्याएर हामी आफ्नो छोरी स्वीकारेका थियौँ, फेरि यो स्याल सँग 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 सुँग्दै आएछ। अनि आएर सँगसँगै आएर यो कुन ठाउँ हो नि यो
गन्ध पाएर सुन्नुभयो कि कस्तो? सुँगेर आयो भन्नुहुँदैछ।
होइन, त्यहाँबाट त्यो थाहा नपाइकन यो हिँडेको थियो नि त।
सालघारी कि के भन्ने ठाउँमा आएर बसिरहेको रहेछ स्याल। अनि सुँगेर आएको यो, सुँगेर आएको नभए यो काठमाडौँ गएको मान्छे कसरी आयो त हामीभन्दा अगाडि?
सुँगेर आएको हो त होइन, होइन भन्दै हुनुहुन्छ
म चाहिँ के सोचेँ भने अब त्यहाँबाट थाहै नपाइकन गयो होइन, भरे कहाँ गयो के गयो, अब त्यो डर भयो नि त मलाई पनि। अनि त्यसपछि अनि खोज्दै आउँदाखेरि अनि यहाँ कन्ट्याक्ट चाहिँ भएको रहेछ अनि थाहा भयो, अनि त्यही भएर चाहिँ बोलेको
तँलाई अर्का सोहिनी लान्छ डर भएन, तँलाई फेरि काठमाडौँ पुरा हराएपछि डर भयो। जिम्मा लायो भने लिन्छु भनेर आएको होला है, तैँले त जिम्मा तैँले मजाले लिने पैसा। अब तँ खुरुक्क सुनले, तँ कुखुरा खाएको पैसा पनि ले, दोकानमा कति खाएको छस् गाउँमा तँ पनि ले, नभएदेखि तँलाई अहिले नभए चौकीमा पुर्याउँछौँ हामी, तँलाई त्यत्तिकै छोड्छौँ भनेको।
होइन? मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ बहिनीसँग किन त्यो कुखुरा चाहिँ काटेर दिनु भन्नु त?
यो को हो तेरो? यो नागोलाई खुवाउने के काम छ?
कुखुरा मैले काटेर दिएको होइन क्या, मैले हुँदैन नमासौँ एउटा भएको भन्दा भन्दै
पैसा त अनि त्यो 7000 फेरि बेचेको पैसा अनि कसलाई तिरेको र हिँडिस् त
अनि तैँले सुन चाहिँ किन देखि त?
अनि ओ के अरे
फेरि अनि साँच्ची त्यसको त हिसाबै निस्केको
कुखुरा त बटारेर खाएछ, सुन चाहिँ तैँले किन खोलेर देखि?
उसैले उ गरेको।
सुन पनि यो काटेको हो,
जबरजस्ती नै खानुभएको छ नि त कुखुरा त, अनि त्यही भएर त स्याल नामाकरण भयो तपाईँको।
सुँगुर पनि खाइदिएछ अरे, सुँगुर 7000 पैसा
काटेर खाएको सुँगुर।
होइन, उसैले बेचेर आएको।
पैसा बेचेर।
यता आउनु, यता आउनु,
बेचेर सबै पैसा जति कचाकुचु पारेर
यता आउनु। बेचेर पैसा सबै लिएर चलिदिएको हो
लिएर हिँडेको रहेछ क्या। दुइटालाई कचाकुचुक पारेर कि यतै मार्दैन हिँड्नु, दुइटालाई एकै ठाउँ पारेर बरु
म त थिइनँ, उसैले बेचेको सुँगुर भनेर भन्थ्यो मलाई होइन। अनि
तेरो यत्रो
आखिर यसै
ऊ आफै
विश्वास
भएन उसै भएन।
आएको हो नि त बाटो, आफै आएको हो नि त बरुसम्म त, म घरमा पुगेको होइन त लिन जाँदाखेरि त।
यत्रो वर्षसम्म चाहिँ उहाँनिर यत्रो वर्ष कमायो भाइले चाहिँ विश्वास तँलाई भएन।
बहिनी।
यसले 2 दिन बोल्दाखेरि यसले यत्रो विश्वास
उहाँको मात्रै होइन, तपाईँको पनि गल्ती छ, उहाँको दुईजनाको बराबर गल्ती छ।
तँलाई 2 दिनमा यत्रो विश्वास दिलाउनु पर्ने तैँले।
त्यसरी एकल महिला भएर एकान्त ठाउँमा घर छ, श्रीमान विदेशमा छ, यसरी उहाँसँग बोल्ने हो त, बोलाउने हो त घरमा भन्नु त? कसैले बोलाउँछ त?
दुःख भुक्त गरेर छोरी मान्छेले मन
म त आउँछु आउँछु चाहिँ भनिरहेको थियो, अनि
अनि
कामै आउँदैन लु आउँछ
आउँदैन होला भनेर लु कतिको आउँछस् त भनेको थिएँ।
अब हेर्नु, तपाईँको श्रीमान तपाईँप्रति कति माया रहेछ त। अब हेर्नु, विदेशमा भएको श्रीमान यस्तो कुरा सुनिसकेपछि तुक्को तु नेपाल आइपुग्नु भयो, अनि कस्तो रहेछ त?
अनि नेपाल आइपुग्नु भयो, टेन्सनले 2-3 दिन भातै खानु नखानु अब।
तपाईँले नि अर्को जन्ममा पनि पाउनुहुन्न यस्तो श्रीमान, बुझ्नुभयो?
अनि यस्तो नागो पाएपछि अनि कहाँ त्यस्तो श्रीमान पाउनु त?
गाडीमा म गाडी हाँक्दा हाँक्दा गाडीमा ढोकेर 2 घन्टा बिहोस भएर साथीले बोकिरहेको छ अरे।
यो त नागो हो नि, यो जुल्फे, यो स्याल।
सानो ठुलो छ
अब तपाईँको जिन्दगीभरि चाहिँ अर्को चाहिँ उहाँ जस्तो अब हेर्नुहुन्न होला पक्कै पनि। यो भिडियो आइसकेको छ, भाइरल हुन्छ यो भिडियो होइन?
त्यत्रो हात पाखुरा भएको मान्छे गरी खानु नि, कस्तो अर्का
यो भिडियो एउटा प्रमाण पनि छ होइन?
यत्रो हात पाखुरा छ र सक्दैन त गरी खान, थाहा छैन अलिक लुतै लुतै भए त गरी खाइहाल्थ्यो नि, ज्यानैले सक्दैन क्या काम गर्नु।
स्वामी छोराछोरी लानु? विदेशका पैसा आउँछ भनेर उता दुहेर हिँडेछस् है, तिहारमा लैन भुसी बेटा थिइस् होला होइन? खान बरु त किन भात खान्छस्?
त्यो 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 नथुक्नु,
भन्दै हाँस्दै गर्ने आएको
तँलाई भात खाने मान्छे जन्मेको होस्?
त्यो नथुक्नु, त्यो नथुक्नु। र अब उहाँलाई अब के भन्न चाहनुहुन्छ अन्तिम अन्तिम घडीतिर छौँ हामी।
चोटा
अब के भन्नु र, यो पैसा र सुन चाहिँ यसलाई यहाँ खुरुक्कले हाम्रो हातमा अहिलेको अहिले हुनुपर्छ।
यहाँ पैसा र सुन चाहिँ हामीलाई निकाल्नै
पैसा कति छ तपाईँसँग अहिले?
लु भन् कति छ, लु भन्।
ल छैन, एकै पनि छैन।
थिएन भने त यिनीहरूले त के गर्छ त्यत्रो
एक रुपियाँ पनि छैन,
झिका
पैसा त?
एक रुपियाँ छैन। अब के गर्नु,
कहाँबाट झिकाउँछु झिका, तेरो होला
त्यो सुन पनि के गरिदिस्?
एक रुपियाँ छैन।
नि आफन्त त।
त्यो मोबाइल पनि मेन कुरो मोबाइल झिकालु।
यहाँ त कोही पनि छैन।
बिक्री हुने चिज चाहिँ सबै थोक बेचेछ र गाई र बाख्रा चाहिँ बिक्री भएन त छोडिदिएर
मोबाइल कसलाई दिएको लु? यहाँ मोबाइल पनि झिक्नुपर्छ।
गाई बाख्रा चाहिँ बेच्न आँटेको भनेर बिक्री गर्न नसकेर त सहिन्चे लिएर हिँडेको मान्छे चाहिँ त चाकर कसले
मोबाइल पनि 20,000को कुरो पो त यहाँ के ठट्टा छ?
बिक्री हुने चिज र आमदाम हुने चिज चाहिँ टापटिप गलाका सुनै नभनी बेचिँदैछ।
गर्छ त? त्यो बालक यत्रो नानीलाई घाँस कटाएर पनि चिम्टे चिम्टाले हान्दै नानीलाई चिम्टे चिम्टाले हिर्काउँदै तँ यो नाठालाई पोस्दै गर्छस्?
ए नगर्नु,
कहिले चाहिँ हिर्काएको चिम्टाले फेरि?
नानीले चिम्टाको घाउ देखा देखा न सर अस्ति भन्नु त,
देखा।
होइन, चिन्ताले हिर्काए पनि हिर्का त केही भएन।
चिम्टाले हिर्का के अरे?
छोरालाई चाहिँ कहाँ छोडेर जानुभएको थियो तपाईँले?
घरमै छोडेको हो।
घरमा होइन, जङ्गलमा छोडेको अरे तपाईँले?
होइन, घरैमा हो। बिहानै हिँड्या हो म, नानी सुतिराखेकै बेलामा त्यसलाई उठाइदिएर हिँडेको।
तैँले शिक्षा दिनुपर्ने, पढाइदिनु पर्ने, 10 महिना गर्भमा बोकेर म मेरो छोराछोरी हुन्
ओठ नानी म
अनि त्यो
भनेर नआएको चाहिँ तर आफ्नो
रोसा गरेर आउँछु भनेर हिँडेको।
छोराको माया लागेन तपाईँलाई?
देवाली के भएर गर त? शङ्करले एक्लै देवाली गर त्यहाँ दाजुभाइ नमिलिकन
त्यतिखेर त मैले सोचिनँ, त्यतिखेर त मैले सोचिनँ, त्यतिखेर वास्तै भएन।
हजुर, त्यतिखेर दिमागै अर्कै भइहाल्यो।
देवालीमा पठाए मान्छे देवाली एक्लै गर्छ शङ्करले?
शङ्कर दाइकोमा होइन हौ, त्यो छेत्रीहरूकोमा थियो,
कसकोमा?
त्यतिखेर चाहिँ के भयो तपाईँको? माया प्रीतिले गर्दाखेरि, नयाँ प्रेमले गर्दाखेरि होइन त्यस्तो भएको हो कि म
कसैले नभएको पृथ्वी यो चोर जस्तो बज्याला पृथ्वी
त्यही भएर होला।
घनिष्ठ लभ परेर होइन?
ल पनि के
जसको भन त्यसकै पैसा पनि
पहिला श्रीमानसँग मागी विवाह हो कि लभ म्यारिज हो?
लभ म्यारिजै हो।
हामीले मागेर बिहा गरेको छौँ।
लभ म्यारिज। फेरि उहाँसँग लभ पर्दाखेरि चाहिँ त्यस्तो पागलपन बनाइदियो तपाईँलाई हो?
हजुर।
लभ परेको भन्नुहुन्छ त, लभ परेकै हो त?
होइन, साइली आन्टी हो यो,
त्यस्तै भनौँ न 1.5-2 महिना बोल्यो होला भनौँ, 1-1.5 महिना यसरी बोल्यौँ फोनमा चाहिँ।
लभ परेको। त्यो मोबाइलमा पानाको पत्ताहरू पनि पठाइदिनु भयो
अब फेरि लभ गर्छ गर्दैनस् त स्याल?
होइन, त्यस्तो पठापठी त भएन।
I love you भनेर।
मैले फेसबुकहरू चलाउँदिन्थेँ, त्यही फोनमै मात्रै यसो कुरा भयो हो, फोन नम्बरमै मात्रै कुरा हुन्थ्यो।
अनि कसरी लभ पऱ्यो?
मैले फेसबुक, हजुर, फेसबुक, हजुर।
फोनमा कुरा हुन्थ्यो, फोनमै लभ परेको 2 महिना।
फोन कतिचोटि गर्नुहुन्थ्यो उहाँलाई? तपाईँले फोन कतिचोटि गर्नुहुन्थ्यो?
कसले गर्नुहुन्थ्यो पहिला फोन? तपाईँले गर्नुहुन्थ्यो कि या उहाँले गर्नुहुन्थ्यो?
त्यो त ब्यालेन्स भएसम्म हो, उसले पनि ब्यालेन्स लाउँदाखेरि गर्थ्यो, मैले पनि गर्थेँ।
पहिला कसले फोन गर्नुहुन्थ्यो, तपाईँले कि उहाँले?
अब त्यो उसले पनि गर्थ्यो, मैले पनि गर्थेँ, बराबरी नै गर्थेँ।
अनि तपाईँले I love you भन्नुहुन्थ्यो उहाँलाई? भन्नुहुन्थ्यो?
त्यस्तो त भनेन,
तपाईँले भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो? I love you भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो?
नभनेको।
अनि के भने कसरी लभ पऱ्यो त्यसरी? I love you नभनिकन त कसरी लभ पर्छ?
होइन त्यही बोल्ने हाँस्ने मात्रै भइरहेको थियो।
उहाँ दाइले त के पनि भन्नु भएको
अनि त्यो सामानहरू ल्याइदिए भन्थ्यो होइन।
अनि के भन्थे उहाँलाई? भन्नुहुन्थ्यो सानो भन्नुहुन्थ्यो कि नानु भन्नुहुन्थ्यो कि हुन्छ नि एउटा शब्दहरू, के भन्नुहुन्थ्यो तपाईँले?
अब मैले त अब काली
नानी भन्थ्यो होला।
त
काली भन्थेँ,
के अरे?
मोहनी मन्त्र पनि पढ्छस् अरे होइन?
काली काली भन्थेँ होइन।
कुन खालको मन्त्र पढ्छस्?
काली काली? ए नगर्नु न।
त मोहनी मन्त्र पढ्छस् अरे होइन?
तपाईँले के भन्थ्यो?
अब होइन, त्यो त होइन।
काली भन्थ्यो अरे हो?
हजुर।
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो उहाँलाई?
छोरीलाई पनि हान्नु पर्यो,
मैले त केही पनि भन्दिनथेँ, नाम मात्रै भन्दिनँ थिएँ।
काले भन्नुहुन्थ्यो?
दुईतर्फी नै हान्नु पर्यो।
त कुन मोहनी मन्त्रमा गइस्? लु भन्, मोहनी मन्त्र अब यस्तोमा फसे फस्दिनस्?
के भन्थ्यो? ए नगर्नु नगर्नु नगर्नु, एकछिन छोडिदिनु न,
दुईपट्टि नै दिनु पर्यो।
यो मन्त्रमा, यसको मन्त्रमा लाग्छ लाग्दिनस् भन्।
यता आउनु, अलिकति आउनु।
अब फेरि तँलाई मन्त्र लु
र दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी नेपालभरि पुर्याइदिनु होला, ताकि यस्तो घटना किन घटिरहेको छ हाम्रो देशमा, हाम्रो समाजमा।
तेरो मन्त्र यहाँ निकाल, कुन खालको पढ्छस् जाँचुछस्?
दर्शकवृन्द, कोही कसैको श्रीमान विदेशमा हुन्छ भने कसैको श्रीमती नेपालमाबाट अर्कैसँग फरार हुन्छ भने, कसैको श्रीमती विदेशमा हुन्छ भने कसैको श्रीमान नेपालमा हुन्छ भने अर्कैसँग फरार हुन्छ। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र दर्शकवृन्द, एउटै घरमा बसेको श्रीमती, एउटै घरमा बसेको श्रीमान पनि फरार हुन्छ। कहिले श्रीमती फरार हुने, कहिले श्रीमान फरार हुने। दर्शकवृन्द, किन भइरहेको छ यस्तो घटनाहरू? दर्शकवृन्द हेर्नुहोस्, यति बेला उहाँहरूको यस्तै थियो। उहाँको श्रीमान विदेशमा थियो भने उहाँ चाहिँ श्रीमतीलाई उडाइदिइसकेपछि रातारात भाले खाएर घरमा गएर भाले खाएर उडाइदियो। र यति बेला हामीले भेटाएका छौँ, श्रीमान पनि भर्खरै भर्खरै विदेशबाट नेपाल आउनुभएको छ। दर्शकवृन्द, यस्तो परिवारहरू, मिलेको परिवारहरू यस्तो कसैको छुट्दैछ भने यस्तो कार्यलाई अबदेखि चाँडै रोक्नका लागि तपाईँ हाम्रो सबैभन्दा ठुलो हात छ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।